मेची राजमार्गको राजदुवालीमा यसपटक समस्या सामान्य पहिरो पन्छ्याउने खालको मात्र छैन। सडकको ठूलो हिस्सा भाँचिएर माइखोलामा बगेको छ। करिब 1.5 किलोमिटर हिलाम्मे र जोखिमपूर्ण बाटो पैदलै पार गर्न यात्रुहरू बाध्य छन्। बिरामी, ज्येष्ठ नागरिक र बालबालिकालाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको स्ट्रेचरमा बोकेर वारपार गराइरहेका छन्। वैकल्पिक मानिएको मेची करिडोरका पुवाखोला र जोगमाईमा पुल नहुँदा त्यो बाटो पनि ठप्प छ। सड़क बन्दको सीधा प्रहार अहिले इलामको व्यापार र सर्वसाधारणको भान्सा घरसम्म पुगेको छ। सामान ढुवानी खर्च तेब्बरले बढेको छ भने बजारमा खाना पकाउने एलपी ग्यास, खाद्यान्न र तरकारीको तीव्र अभाव सुरु भएको छ।
अवरोध भएपछि चाहिँ अब यहाँ चाहिँ यो भनेको त अब एउटा लाइफलाइनै बाटो हो, ठुलो मेची राजमार्ग होइन। अनि यो चाहिँ निर्माण अवरोध भएपछि चाहिँ यो धेरैले सास्ती खेप्नु परेको छ। खास गरी चाहिँ बिरामीहरू र विद्यार्थीहरू पारीबाट यता स्कुल जाँदा रहेछन्, आउँदा रहेछन् होइन। अनि यहाँ चाहिँ अब शिक्षक शिक्षिकाहरू र चाहिँ स्वास्थ्य यहाँ चाहिँ अब कर्मचारीहरू पनि यताबाट पारी जाने रहेछन्। त्यस हिसाबले चाहिँ अब हेर्दाखेरि त छोटो अवरोध जस्तो देखिन्छ, तर यसले चाहिँ धेरै अवरोध सिर्जना गर्ने रहेछ। भनेको बेला यताबाट पनि गाडी नपाउने, उताबाट नपाउने, अनि हिँड्दाखेरि पनि अब चाहिँ अब बाटो चिप्लो अप्ठ्यारो, त्यसले गर्दाखेरि चाहिँ निकै नै सास्ती बेहोरेको जस्तो देखिन्छ होइन।
सड़क अवरुद्ध हुँदा कृषि र पशुपालन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। विशेष गरी इलामको प्रमुख उत्पादन मानिने कुखुरा पालन र अण्डा व्यवसाय दानाको अभाव र उत्पादित वस्तु बजारसम्म पुर्याउन नपाउँदा संकटमा परेको छ। सड़क डिभिजन कार्यालय इलामका अनुसार घाम लागेको समयमा अस्थायी ड्रेन निर्माण र ग्राभल गरी बाटो खोल्ने प्रयास भइरहे पनि वर्षा हुन साथ खसिहाल्ने समस्या छ। राजदुवालीमा हरेक वर्ष दोहोरिने यो समस्याको अल्पकालीन मर्मतभन्दा दीर्घकालीन र प्राविधिक समाधान खोज्न अब ढिला भइसकेको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।